यो लेखनाथ जेसीजले आफ्नो स्थापना दिवसको अवसरमा श्रीकृष्ण वृद्धाश्रम तथा वृन्दावन धाम तथा अनाथ आश्रममा त्यहाँ दान गर्ने कार्यक्रम राखेको छ। त्यसमा चाहिँ म जाँदैछु। यहाँहरूलाई के के हुन्छ म यो भिडियोमा देखाउनेछु साथी हो।
आदरणीय व्यक्तित्व र सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू र सम्पूर्ण लेखनाथ जेसीका साथीभाइहरू, लेखनाथ जेसीले आज स्थापना दिवस मनाइरहँदाखेरि हामीले यो ठाउँलाई नै किन छान्यौँ भन्ने कुरामा हामी अध्यक्षज्यू र म कार्यक्रम कता गर्ने के गर्ने भन्ने तालतोलमा हिँडिरहेको थियौँ। त्यो बेलामा हाम्रो पूर्व अध्यक्ष सुदन नेपाली सरसँग चाहिँ हामी अनौपचारिक रूपमा भेट भयौँ। भेटेपछि हाम्रो नजिक भएको वृन्दावन धाम जहाँ चाहिँ हामीलाई सहयोगको आवश्यकता छ, जहाँ चाहिँ सहयोगको खाँचो छ, त्यहीँ एउटा कार्यक्रम गराउन भन्ने कुरा उहाँको अनौपचारिक रूपमा आइसकेपछि हामीले पनि यसो विचार गऱ्यौँ र छलफल गर्दै जाँदाखेरि हाम्रै नजिकै ठाउँमा किन नगर्ने भन्ने सोचको साथ हामीले चाहिँ यहाँ चाहिँ कार्यक्रमको आयोजना गरेको कुरा म यहाँमा निवेदन गर्न चाहन्छु। र लेखनाथ जेसीले आज यो कार्यक्रम गरिरहँदाखेरि स्थापना दिवस गरेर चाँडा नाइटदेखि विभिन्न कार्यक्रम गरेर मनाइराख्ने जुन परम्परा समाजमा अघि बढिरहेको अवस्थामा किन वृन्दावन धाममै कार्यक्रम गरियो भन्दाखेरि समाज परिवर्तनको लागि, राष्ट्र निर्माणको लागि एउटा सकारात्मक कामले, एउटा सकारात्मक निर्णयले र एउटा सकारात्मक सोचले नै यो समाज परिवर्तन हुने हो। अरू काम भन्दाखेरि सानसानो काम आफ्नो क्षेत्रमा आफूले गर्न सकिने कामहरू गर्न सकिदिनु भयो भने, गरिदिनु भयो भने आगामी दिनमा जिम्मेवारी बोध हुँदाहुँदै समाज परिवर्तनमा युवाहरूमाथि एउटा सकारात्मक सोचको र समाज परिवर्तनको लागि यसले एउटा कोशी ढुङ्गा बन्नेछ र आगामी दिनमा एउटा सकारात्मक सोचको विकास भएर देश निर्माण हुनेछ। नरिसाइता भन्दा पनि एउटा हामी आफ्नो ठाउँबाट सक्ने सहयोग, सानो सहयोग, हामी ठुलो सहयोग गऱ्यौँ भन्दा भन्दा पनि सानो सहयोग गऱ्यौँ र यस्तै कार्यक्रमहरू हामीले यस्तै वृन्दावन धामदेखि लिएर अन्य विद्यालयदेखि लिएर अन्य सबै क्षेत्रहरूमा पनि यस्तै सहयोगका कामहरू गर्न सकियो भने अवश्य पनि समाज परिवर्तन हुनेछ, राष्ट्र निर्माण हुनेछ र हामीले देशको लागि एउटा सानो पनि सहयोग हुनेछ भन्ने अभिलाषा मैले लिएको छु। र सम्पूर्णले आज जुन आफ्नो समयलाई व्यस्तताका बावजुद हाम्रो यस कार्यक्रममा आइदिनु भएकोमा सम्पूर्णलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। धन्यवाद।
ल।